दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। भजन शिरोमणि गायक तथा सङ्गीतकार भक्तराज आचार्यको हालसालै 82 वर्षको उमेरमा निधन भएपछि यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो वज्रपात परेको छ। बिरामी रहेका उनलाई ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा निधन भएको थियो। विक्रम सम्वत 1999 असोज 16 गते धनकुटामा जन्मिएका आचार्यले 400 भन्दा बढी गीतमा स्वर तथा सङ्गीत दिएका थिए। भजन शिरोमणिको उपाधि पाएका भक्तराजले सङ्गीतका लागि कुनै किसिमको सम्झौता गरेनन्। उनी निकै मेहनती र सङ्गीतमा छुट्टै जादु छर्न सक्ने सङ्गीतकार हुन्। 2046 साल मङ्सिर 19 गतेको एउटा दुर्घटनापछि उनको जीवन पहिलेको जस्तो सामान्य रहेन। छोटो समयमै उनले गाएका गीतहरू निकै लोकप्रिय भएपछि उनको आवाज नै खोसियो। जति चोट दिन्छौ देऊ मायालु मुटुभित्र साँचेर राख्नेछु, जति आँसु दिन्छौ देऊ मायालु दुई आँखाबाट झार्नेछु। यस्तै मानवीय संवेदनाका गीत गाउने लाखौंका प्रिय गायक भजन शिरोमणि भक्तराज आचार्य यो उनकै कालजयी गीत हो, जुन आज पनि उत्तिकै श्रोताको अनुरोधमा रेडियोबाट टेलिभिजनबाट बज्ने गर्दछ। उनले हामीबाट बिदा लिइसकेका छन्। उनले जीवनमा न कुनै गल्ती गरे न अपराध, केवल राष्ट्रलाई सयौं वर्ष पुग्ने आधुनिक भजन स्वदेश गानहरू गाएका हुन्। त्यति नै सफल सङ्गीतहरू पनि गरेका थिए। त्यसकै रापताप सहन गर्न नसक्ने र सफलताको सिँढी उक्लिएको देख्न नचाहने समूहको शिकार बने उनी। आखिर विडम्बना कुनै पापी आयो नेपाली सङ्गीतमा जसले कालजयी र अजम्बरी भनिएको उनको जिब्रो छिनभरमा चुडेर लग्यो। यही कारण विक्रम सम्वत 2046 सालदेखि आजसम्म उनी ठूलो पीडामा बाँचेका थिए। उक्त दुर्घटनापछि उनको पेटमा अन्न परेको थिएन, दुध र फलफुलको रसको भरले बाँचिरहेका थिए। हिजो उनको गायन शक्तिको रापताप हुँदा सञ्चार माध्यम र आफ्ना भनिनेहरू घर तथा स्टुडियोमा भेट्न लर्को मारिरहेका हुन्थे। विक्रम सम्वत 2030 सालदेखि 2046 सालसम्म केवल 15 वर्षको अन्तरालमा रेडियो नेपालमा गाएका उनका अमर गीतहरूले नै भक्तराज आचार्यले सङ्गीत जगतमा इतिहास लेखाए। ती गीत सङ्गीतप्रति अगाध आस्था राख्ने लाखौं सङ्गीत प्रेमीहरूको माया र स्नेहले साङ्गीतिक ऊर्जा थपिरहेको छ। नेपाली सङ्गीतका उज्जवल तारा उनका सुपुत्रद्वय सत्यराज, स्वरूपराज र प्राणप्यारी श्रीमती सुशीला आचार्यकै न्यानो सामिप्यता, साथ र प्रेमले मात्र आफ्नो जीवन बाँचे। गायक भक्तराज आचार्यको जन्म विक्रम सम्वत 1999 साल असोज 16 गते धनकुटाको कुरुले तेनुपा गाउँमा माता रेणुका आचार्य तथा पिता बलभद्र आचार्यका पुत्र रत्नका रूपमा भएको थियो। उनका दुई सन्तान सत्यराज आचार्य र स्वरूपराज आचार्य हुन्। दुवै नेपाली सङ्गीत क्षेत्रका प्रिय गायक हुन्। दुवै वैवाहिक जीवनमा प्रवेश गरिसकेका छन्। सन्तानका अभिभावक समेत भइसकेका छन्। भक्तराज श्रीमती सुशीला आचार्य समेत कुनै बेला रेडियो नेपालकी कर्मचारी थिइन्। भक्तराजले आफ्नो करियर निर्माणको क्रममा इलाहाबाद भारतबाट शास्त्रीय सङ्गीतमा सङ्गीत प्रभाकर गरेका थिए भने यता आइएसम्मको अध्ययन समेत पुरा गरे। विक्रम सम्वत 2031 सालदेखि विक्रम सम्वत 2061 सालसम्म उनी रेडियो नेपालमा गायकका रूपमा नै लामो समय जागिरे जीवन बिताए। यस बीचमा उनी साङ्गीतिक कार्यक्रमको सिलसिलामा भुटान, चीन, उत्तर कोरिया, बर्मा, युएई, जर्मनी लगायतका देशमा आफ्नो गायन प्रस्तुत गरेका थिए। भक्तराज सानै उमेरदेखि गीत गाउने गर्दथे। कुनै राम्रो रचना भेटे भने त्यसमा धुन हालेर गीत बनाएर गाउने समेत गर्दथे। तर उनको मनभित्र न गायक बन्ने सपना थियो न त सङ्गीतकार नै बन्ने सपना थियो। जीवन सङ्घर्ष गर्ने क्रममा भक्तराज भारतको डुवर्स पुगे। त्यहाँ साँच्चीकै जीवन सङ्घर्ष गरे। उनले आफू र परिवारको पेट पाल्नका लागि स्थानीय स्टेजहरूमा गीत गाउँथे। यत्तिकैमा एक कार्यक्रममा नेपालबाट कार्यक्रम गर्न गएका मणिक रत्न जस्ता दिग्गज गायकको आँखामा परे उनी। मणिकले त्यस्तो आवाज भएको गायक त्योभन्दा अघि कहिल्यै काठमाडौँ बाहिरको भ्रमणमा देखे भेटेका पनि थिएनन्।
भक्तराजको आवाज सुन्ने बित्तिकै उनले सिधै दायाँ बायाँ नगरी काठमाडौँ आउन निम्तो दिए। आफ्नो आवाजको बारेमा खुलेर नेपाली सङ्गीतका कुनै दिग्गज कलाकारले प्रशंसासँगै काठमाडौँ नै आउने निम्तो गरेपछि भक्तराजमा पनि आत्मविश्वास र साहस जुट्यो। उनी काठमाडौँ आएर रेडियो नेपालमा स्वर परीक्षा दिए र सफलता प्राप्त गरे। विक्रमसम्म 2030 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय गीत प्रतियोगितामा सङ्गीतकार अम्बर गुरुङको रचना सङ्गीतमा गाएको होसियार बोलको गीतबाट उनले प्रथम उत्कृष्ट गायकको पुरस्कार पाएपछि नै उनको जीवनले कोल्टे फेर्यो। त्यसपछिका दिनमा आफ्नो गायन कला, प्रतिभा, क्षमता, अध्ययन र अभ्यासलाई स्तरोन्नति गर्दै यी अजर स्रष्टाले आफ्नो साङ्गीतिक जीवनको 15 वर्षको अवधिमै 450 जति गीत गाए। उनको गायन ख्यातिकै कारण आचार्य नामक एक स्तरीय नेपाली चलचित्र समेत निर्माण भई प्रदर्शन भइसकेको छ, जसले धेरैको मन लुट्यो। उनकै ज्येष्ठ पुत्र सत्यराजले पिता भक्तराजको जीवन अभिनय गरेर धेरैको मन जिते। गायक भक्तराज आचार्य एक अत्यन्त सफल र कालजयी सङ्गीतकार पनि मानिन्छन्। उनले सङ्गीत गरेका गीतहरू आम सङ्गीत प्रेमी श्रोतामाझ लोकप्रिय छन्। रेडियो नेपालको श्रोता अनुरोध र फरमाइसी गीती कार्यक्रममा सयौं पटक श्रोताको रोजाइमा सुन्ने गरेका छन्। कतिपय सङ्गीतका नवोदित प्रशिक्षार्थीहरूले तिनै गीत गाएर स्वर परीक्षा दिने गरेका छन्। आफ्ना गीतहरू प्राय सबै आफै सङ्गीत गर्ने, त्यसको सङ्गीत संयोजन पनि गर्ने, वाद्यवादकहरूको गीतको इन्टरल्युड, प्रिल्युड र काउन्टर म्युजिक अनुसारका सुहाउँदिला धुनहरू सिर्जना गर्ने, गीतमा प्रयोग हुने कट्सबारे गहन हेक्का राख्ने, सुर, ताल, लय, मिठास र पकडामा गहिरो गरी ध्यान पुर्याउने गर्दथे उनी। उनको सङ्गीत श्रवण शक्ति यस्तो थियो कि 24वटा वाद्ययन्त्र बजिरहेको स्टुडियोमा उनी मग्न भएर गीत गाइरहेका हुन्थे। त्यसमा कुनै वाद्यवादकले सानो मात्र नोट तलमाथि गरेमा, छुटेमा वा बेसुर बजाएमा तुरुन्त गाउन रोक्थे र फलानुले नोट मिस गर्यो भन्थे। अर्थात् उनी मन, मस्तिष्क र श्रवण शक्ति एकैपटक परिचालित गर्थे। यो क्षमता सबै गायकमा हुँदैन। सामान्यतया गीत गाउनेले स्वर, ताल, लय, मिठासमै ध्यान दिन्छन्। उनका कुनै गीतमा आधुनिकता, कुनै गीतमा शास्त्रीयता र कुनै गीतमा दुवैको फ्युजन र कुनै गीतमा नयाँ प्रयोग उनका साङ्गीतिक विशेषता हुन्। उनी प्राय रेडियो नेपालमा स्वराभ्यास गरिरहेको अवस्थामा भेटिन्थे स्टुडियोमा। उनको स्वाभिमानी प्रवृत्तिलाई कसै कसैले अभिमानसँग पनि जोड्थे, तर यथार्थमा उनी सङ्गीतमा कुनै किसिमको सम्झौता नगर्ने स्रष्टा पक्कै थिए। उनी सात सात सुर अलङ्कार गरेर मात्र गायन हुँ भन्नेहरूलाई गायक नै ठान्दैनथे। गायकले 12वटै सुरमा अलङ्कार गरेर देखाउनुपर्छ भन्ने गर्थे। उनी सङ्गीतका 12वटै सुरमा आरोह, अवरोह र आलङ्कारिक टेक्निकहरू प्रस्तुत गरेर समेत आफ्नो गायकी प्रस्तुत गर्थे। उनी पाइन्ट, सर्ट, टोपीमा सजिएर साइकलमा रेडियो नेपाल आउने गर्थे। त्यसो त नेपाली सङ्गीतका हस्तीहरू प्राय सबै साइकलमै रेडियो नेपाल आउने गर्थे। त्यसबेला उनी साधारण भएर पनि केही आनीबानीमा क्लिष्ट थिए। प्रष्ट, निर्भीक, शालीन र शिष्ट बोली व्यवहार थियो उनको। सधैँ स्टुडियो साधनामा रमाउँथे उनी। उनका छोरा सत्य र स्वरूपका अनुसार पहिले पहिले उनी घरमा पनि दैनिक 4 देखि 6 घण्टा नित्य रियाजमा नै दिन बिताउने गर्थे भक्तराज। उनको सङ्गीतमा एकाङ्कीपन या एकोहोरो प्रवृत्ति मात्र सुनिन्थ्यो। गीतको कम्पोजिसनमा विविधता, गायन प्रस्तुति र गायकीमा विविधता, गीतका बीचबीचमा साना तर महत्त्वपूर्ण धुन निर्माणमा विविधता, टोनिक कर्ड्सको प्रयोजनमा विविधता, रेन्जमा विविधता र रागमा आधारित गीतको बनोट र संरचना आधार निर्माणमा समेत विविधता प्रस्तुत गर्न उनी सफल र माहिर थिए। त्यसलाई सङ्गीतमा असाधारण प्रतिभा मानिन्छ, जो भक्तराजको सफलताको राज थियो। उनको उपलब्धिको कुरा गर्नुपर्दा गायक भक्तराज आचार्यले सङ्ख्यात्मक भन्दा गुणात्मक कृति निर्माणमा जोड दिएका छन्। धेरै गरेर पछुताउनुभन्दा थोरै स्तरीय गरेर गौरव गर्नु जाति हुन्छ भन्ने उनले म्युजिक नेपालबाट समर्पण भाग 1 र 2 प्रकाशित गरेका छन्, जुन गीतहरूले म्युजिक नेपालको सेल्स रेकर्डमा पनि राम्रो स्थान बनाएका छन्। यस्तै हजार सपनाहरूको सिडी एल्बम पनि उत्तिकै श्रोताको रोजाइमा रहेको उनको चर्चित एल्बम हो। यसपछि उनले भजन सङ्ग्रह समर्पण प्रकाशित गरे। भक्ति सङ्गीतमा यस एल्बमको उत्तिकै योगदान छ। त्यसो त उनका मूल कृति भनेकै रेडियो नेपालमा लाइभ रूपमा रेकर्ड भएका गीत सङ्गीतहरू हुन्।
जुन विक्रम सम्वत 2030 सालदेखि विक्रम सम्वत 2046 सालसम्म उनले अनवरत रूपमा रेडियो नेपालमा रेकर्ड गरे। भजन, आधुनिक गीत, स्वदेशगान, बालगीत, चलचित्रको पार्श्व गायन गरी 451 भन्दा बढी गीतहरू उनले रेकर्ड गरेका छन्। यिनै अजर अमर र कालजयी कृतिको परिणाम नै आज पनि उनी नेपाली साङ्गीतिक आकाशमा उज्जवल दीप बनेर चम्किरहेका हुन्। उनका यी 451 कालजयी कृतिहरूमा 425 वटामा उनी आफैले सङ्गीत समेत गरेका छन्। यही कारण आफ्ना कृति आफै गाएर लोकप्रिय बन्ने स्रष्टाहरूमा अम्बर गुरुङ, नारायण गोपाल, गोपाल योन्जन, बच्चु कैलाशसँगै यिनको नाम पनि अग्रिम पंक्तिमा आउने गर्दछ नेपाली सङ्गीतमा। त्यसो त भक्तराज एक सफल गीतकार पनि हुन्। उनीद्वारा रचित गीतहरू यस लेखमै समाविष्ट भइसकेका छन्। यस बीचमा उनले म्युजिक नेपालबाटै गीती क्यासेट, भक्तराज आचार्यका आधुनिक गीतहरू सिडी तथा क्यासेटका रूपमा जहाँ छन् बुद्धका आँखा, भजन सङ्ग्रह, क्यासेट सिडी भगवान समेत प्रकाशित गरेका छन्। आज पनि भक्ति सङ्गीतमा यी भजनहरूको लोकप्रियता उत्तिकै छ। भजन शिरोमणि भक्तराज आचार्यले नेपाली सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत जीवनमा महत्त्वपूर्ण पुरस्कार प्राप्त गरेका छन्। निरन्तर गायन यात्राका क्रममा या गायनमा अस्वस्थ र अशक्त भएपछिका दिनमा समेत उनले उत्तिकै दर्शक, श्रोता एवं सङ्गीत प्रेमीहरूका माया, ममता र स्नेह प्राप्त गरेका छन्। उनको जीवनमा सम्मान र पुरस्कारको क्रमलाई जोड्दा विक्रम सम्वत 2030 सालदेखिकै इतिहासतर्फ फेरि पनि फर्किनुपर्ने हुन्छ। जीवनमा पहिलो पटक रेडियो नेपालको प्राङ्गणमा काभ्रोको रुख मुनतिर निर्मित भव्य सभ्य स्टेजमा उनी रेडियो नेपालद्वारा आयोजित देशव्यापी राष्ट्रिय गीत प्रतियोगितामा अमर गुरुङको रचना सङ्गीतमा स्वदेश गान गाइरहेका थिए। यस बखत उनको बेजोड प्रस्तुतिको कारण नै निर्णायक मण्डलीले उनैलाई प्रथम पुरस्कार दिलायो। रेडियो नेपाल प्रवेशको ढोका बलियै गरी उग्रियो उनको जीवनमा। त्यसपछिका दिनमा उनले कहिल्यै पछि फर्केर हेर्नु परेन। त्यसबेला सबैले एउटा बेजोड आवाज, नयाँपन र नयाँ तागतको साथमा नेपाली सङ्गीतमा प्रवेश गरेको अनुभूति गरेका थिए। आखिर त्यो गलत साबित भएन। त्यसपछिका हरेक पल त्यस भनाइलाई साबित गर्दै नै गए उनी। विक्रम सम्वत 2041 सालमा त उनले रत्न रेकर्डिङ संस्थानद्वारा आयोजित शुभकामना साँझ प्रतियोगितामा गायनमा प्रथम स्थान नै प्राप्त गरे। फेरि अब भने उनी राज्यको आँखामा पनि पर्न थाले। विक्रम सम्वत 2048 सालमा उनले प्रबल गोर्खा दक्षिण बाहु पनि प्राप्त गरे। प्रसिद्ध गीतकार छिन्नलताको नाउँमा स्थापित छिन्नलता गीत पुरस्कार पनि प्राप्त गरे। विक्रम सम्वत 2051 सालमा जब उनको जीवनमा ठूलो वज्रपात पर्यो, जब उनीमाथि अकर्मण्य ढङ्गबाट आक्रमण भयो, जसको परिणाम अन्त्यत पीडादायक जीवन व्यतीत गर्न बाध्य बनाइयो, यस्तो बेला पनि उनलाई सम्मान, आदर, अभिनन्दन र लाइफ टाइम अचिभमेन्ट अवार्ड दिन चाहने सङ्घ संस्थाहरूको कुनै कमी रहेन। एकपछि अर्को सम्मान र पुरस्कार जनस्तरबाट समेत प्राप्त गर्दै गए उनले। विक्रम सम्वत 2054 सालमा नै उनले ठिमीको डबली परिवारद्वारा नेपाली सङ्गीतमा अनवरत रूपमा अढाई दशकदेखि पुर्याउँदै आएको अतुलनीय र अमूल्य योगदानका साथै भक्ति सङ्गीतमा कायम गरेको नयाँ साङ्गीतिक रेकर्ड र योगदानको उच्च मूल्याङ्कन गर्दै उनलाई भजन शिरोमणिको उपाधि प्रदान गरियो। त्यसो त विक्रम सम्वत 2054 सालमै भक्तराजलाई राष्ट्रिय प्रतिभा पुरस्कार समेत प्रदान गरियो। विक्रम सम्वत 2055 सालमा राष्ट्रिय व्यक्तित्व घोषित भए उनी भने विक्रम सम्वत 2057 सालमा सुविख्यात त्रिशक्ति पट्ट प्रदान गरियो। विक्रम सम्वत 2058 सालमा वीरेन्द्र ऐश्वर्य पदक, विक्रम सम्वत 2061मा भक्ति सुधा सम्मान, विक्रम सम्वत 2061 सालमा न्युयोर्क कलामञ्च अवार्ड, विक्रम सम्वत 2064 सालमा image life time achievement award, Vikram Samvat 2065 सालमा hits MM life time achievement award, Vikram Samvat 2066 सालमा भीम विराग सङ्गीत सम्मान र त्यसपछि उनले San Megal life time achievement award प्राप्त गरेका छन्। यस पश्चात पनि केही उल्लेखनीय पुरस्कारहरू उनले प्राप्त गरेका छन्। यी सबै जीवनका बहुमूल्य पुरस्कारसँगै भजन शिरोमणि भक्तराज आचार्यले सबैभन्दा ठूलो सम्मान र अभिनन्दन सिङ्गो नेपाल धरती र नेपाल आमाको न्यानो र चोखो आशीर्वाद अनि लाखौं लाख नेपाली जनताको सम्मान र गहिरो माया प्रेम प्राप्त गरेका छन्। दर्शकवृन्द, आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। अझै राम्रो राम्रो भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र आजको भिडियो राम्रो लागेको भए एक सेयर र एक लाइक गरिदिनु होला। धन्यवाद।